दाई छुटिसक्नु भएको छ। सम्पूर्ण साथीहरूले एकमुष्ट यो भिडियोलाई सेयर गर्नु होला।
रबि लामिछानेको केसमा हेर्ने हो भने कतिपयले भनिरहेका छन् रबि लामिछानेको लागि नेपालको न्यायाधीश भएन, न्यायाधीश नयाँ खोज्नुपर्ने हो कि के हो, जहिले पनि हेर्न नभ्याइनेमा परिरहेको छ भनिएको छ। आजको मुद्दा सर्छ कि सर्दैन?
अब आजको मुद्दा अब सर्छ कि सर्दैन भन्ने कुरा त अब कारणवश सरे मात्र, नत्र नसर्न पर्ने हो होइन। अब कहिले हेर्दा हेर्दामा कहिले अब एउटा न्यायाधीशले हेर्न नपाउने भनिएको छ, अब कहिले के भनिएको छ, जहाँसम्म लाग्छ मुद्दा सर्न नपर्ने हो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
के कतै नेपालको अहिलेको वर्तमानका भइरहेका न्यायाधीशहरूले काम नगरेका हुन्?
अब न्यायाधीशहरूले काम नदिएको भनौँ भने न्यायालयमा अलिकति त्यस्तो बोल्न अलि नसुहाउने पनि विषय हुन्छ होइन। अब भरिपूर्ण अब न्यायाधीशहरू खचाखच इजालासै पछि न्यायाधीशज्यूहरू हुनुहुन्छ, माननीयहरू हुनुहुन्छ, त्यहाँमाथि पनि अब झगडा पनि हुनुहुन्छ होला। अब न्यायाधीश हुनु भएन भनौँ कि अस्तिको जस्तो कान्छो न्यायाधीश चाहियो होइन। अब कि चाहिँ होइन भनेदेखि अब यहाँ कान्छो न्यायाधीश होइन, अदालत जेठो परेको हुनाले यहाँ त जेठो न्यायाधीशले हेर्नुपर्ने भयो। अब प्रधान न्यायाधीशज्यूले हेर्नुपर्ने मुद्दा हो यो। अब यहीँबाट न्याय हुन्छ, तपाईँ यहीँबाट निर्केल हुन्छ, यहीँबाट फाइनल हुन्छ भन्ने अहिले आम जनसमुदायमा आशा त्यो छ।
यदि त्यसो हो भने तपाईँले भन्नुभएको जस्तै अहिलेको मुद्दालाई हेर्नलाई कान्छो न्यायाधीश आउनुपर्ने त होइन फेरि?
कान्छो न्यायाधीशले अब अस्ति नै हेरिसकेको हो, कान्छो न्यायाधीशबाट अलिकति केही कुराको राहत र न्याय पाएको पनि हो। अब एउटा कुरो के भने कान्छो न्यायाधीश भन्दा पनि अब यो न्यायालय पनि जेठो पर्यो, नामै सर्वोच्च, सर्वोच्च अदालत भनेको न्यायालय मध्येको नि जेठो हो।
हो,
अब श्रीमान भने सर्व के अरे प्रधान न्यायाधीश भनिसकेपछि त फेरि न्यायाधीश श्रीमानहरूमा पनि जेठो हो, सर्व हो। त्यसो भएको हुनाले यहीँबाट फाइनल हुन्छ, यहीँबाट न्याय हुन्छ, यहीँबाट आजबाटै जहाँसम्म लाग्छ मलाई अझै छिनोफानो हुन्छ जस्तो मेरो चाहिँ तर्क, मलाई चाहिँ त्यो लागेको छ।
भनेपछि छैटौँ पटकसम्म सर्नु जे सर्नु थियो सर्यो, अब सातौँ पटक सर्दैन, जे हुन्छ आज फाइनल हुन्छ।
म जहाँसम्म लाग्छ सम्भवतः आजसम्म हुनुपर्छ जस्तो लाग्छ। अब न्यायालयका कुरा आफ्नो कुराहरू अब हेर्दा हेर्दैमा नभ्याएको कारणमा होइन, केही कुराको अब प्रमाण नपुगेको कारण भनेर उहाँहरूको भन्ने कुराको न्यायालयको कुराहरूको आफ्नो कुरा छ, आफ्नो प्रावधान आफ्नो नियमहरू छन्, त्यो कुरो बेग्लै कुरो हो। तर जहाँसम्म लाग्छ अब यो चारौँचोटि भइसकेको हुनाले अब चाहिँ सर्दैन जस्तो मलाई लाग्छ।
भनेपछि हामी खुसी हौँ, अर्थात् अहिले जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको चिन्ता गरेका व्यक्ति अर्थात् राजसभाका समर्थक सबै खुसी हुने बेला आएको हो।
होइन, खुसी हुने त तपाईँको बेखुसी हुनुपर्ने त कुरा केही नै छैन, गल्ती केही छैन, तपाईँ त्रुटि केही छैन, कसुर कुनै छैन। अब के कारणले मात्रै यहाँ अब आम मान्छेलाई चाहिँ एउटा किनभने कुनै रेसिपीले प्रतिशोधको कारणले मात्रै यस्तो गरियो, नत्र भने यो काहीँ नै नभएको, विश्वमा नभएको हाम्रै देशमा अहिले रबि लामिछानेमाथि भयो। अब यस्तै भयो भनेदेखि हामी अब अन्तर्राष्ट्रिय अदालतमा पनि हामी जाने तयारीमा छौँ भनेर अब उहाँका पार्टीका भनौँ अब माननीयहरू सारा अब बुद्धिजीवी सक्षम शिक्षित पनि हुनुहुन्छ, उहाँहरूको पनि त्यो कुरा छ। त्यहाँमाथि पनि सम्भवतः आजसम्म चाहिँ उहाँको फाइनल हुन्छ जस्तो मलाई लाग्छ।
होइन, यति बेला हेर्ने हो भने सागर ढकाल पनि राजसभामा प्रवेश गर्ने व्यापक चर्चा भइरहेको छ, यता रबि लामिछाने आज छुट्छ भनिरहेका छन्। विशेष गरी अहिले फेरि बालेनलाई पनि अहिलेको सरकारले गलत्याएर बाहिर निकाल्न खोजेको भन्ने आरोप लागिरहेको छ। यो सबै सम्यक हो
अनि संयोग हो, यो तर्क हो तपाईँको। हेर्नुहोस् कहिले काहीँ किन भन्दाखेरि यस्ता त्रुटिहरू, यस्ता हावाहुरी, यो बतासहरू, यस्ता यो चाहिँदा नचाहिँदा गतिविधिहरू आउँछन्, तर डग नबगाइकन धैर्य गरेर जो सक्षम छ, जो इमान्दारी छ, जो कसैसँग डग्दैन, जो कसैको बकाउमा लाग्दैन, कोही कसैको पान सुपारी गुटखा कसैको खाँदैन, जो इमान्दार छ, जो प्रतिबद्धता छ, तर त्यस्तो व्यक्तिहरूलाई चाहिँ कसैको हुरी बतास र कुनै एउटा यो उडार चढावले कुनै यो बाढी पहिरोले लान चाहिँ सक्दैन।
कि अहिलेको गभर्नर काङ्ग्रेसको कितामा गएसँगै रबि लामिछानेको मुद्दा यो गभर्नरसँग त साटिएन?
होइन, त्यसरी अब यो मुद्दा एकतिर छ, गभर्नरको मुद्दा अर्कोतिर साटिने भन्ने कुरा त त्यसरी साटिएन होइन, यो साटिने भन्ने कुरा त भएन। अब साटिने भन्ने कुरा त के भने अब एउटा गठबन्धनमा कुन भाग कता जाने भनेर पहिले साटेर साठगाँठ गरिसकेको कुरालाई चाहिँ यो अर्को विषय भयो। अब रवि लामिछानेको विषय र गभर्नरको विषयको कुरा तुलना चाहिँ त्यति साह्रो गर्न मिल्दैन जस्तो मलाई लाग्छ होइन। अब यो न्यायालयले गर्ने कुरा भयो। अब उहाँलाई अहिले कुनै कसुर लाएर भनौँ प्रतिशोधै लाए पनि झुट्टा आरोपै लाए पनि जेसुकै लाए पनि अर्को हिसाबले लागेको छ। गभर्नर भनेको एउटा राष्ट्रको राष्ट्र बैङ्कको एउटा प्रमुख नियुक्ति हुने कुरा चाहिँ त्यो अलिकति पाटो फरकै हो, त्यसमा चाहिँ त्यो भन्न चाहिँ मिल्दैन। तर जहाँसम्म लाग्छ अब जतिसुकै प्रतिशोध साधे पनि रिसबी साधे पनि चाहिँदा नचाहिँदा गतिविधि जहाँ जे नै गरे पनि सबै मान्छेहरूले हेर्दा पनि अलिकति अप्ठ्यारो लाग्ने महसुस भइसकेका कारणले हुँदा जहाँसम्म लाग्छ मलाई चाहिँ सर्वोच्च अदालतबाट यो सबै कुराको किनारा लाग्छ, फैसला हुन्छ मलाई लाग्छ।
भनेपछि अबको यो आजको फैसला, आजको अन्तिम घडी नै रविको लागि सबैभन्दा सुखद हो।
होइन, सुख त हुन्छ। अब यदि इनकेस उहाँहरूको हेर्दा हेर्दा उहाँहरूको अदालती कुराहरू अब कानुनी कुराहरू छन्, अब अलिकति हामीले राम्रो तर्क गरेर बोलिदियो भने अलिकति अप्ठ्यारो पर्ने अवस्था कानुनमा न्यायालयलाई अलिकति अशब्द बोल्यो, अपमानपूर्ण बोल्यो, अवहेलना गर्यो भन्ने पनि मान्छेलाई लाग्न सक्छ। तर एउटा कुरा के छ भने उहाँहरूको अब मुखमै कानुन छ, उहाँहरूको अब कलममै कानुन छ, अब हो पनि अधिकार बोकेरै बस्नु भएको मान्छे हो, केही कारणका त्रुटिले अपुग भएर प्रमाण नपुग भएर या अब श्रीमानै उपस्थित नभएर हेर्दा हेर्दै नभ्याएर पनि केही कारणले भए त बेग्लै कुरो होइन भनी जहाँसम्म लाग्छ आज चाहिँ उत्साहका साथ आज फाइनल हुन्छ, फैसला हुन्छ जस्तो मलाई लागेको छ।
भनेपछि सामाजिक सञ्जालमा पनि अहिले हेर्ने हो भने रवि लामिछानेको नयाँ तस्बिरहरू रेडी गरेर राख, अब छुट्छन् भनेर जुन खालको पोस्टहरू हर्ष उल्लासको साथ आउन लागेको छ, यो अहिलेको उल्लास खास सहकारी पीडितलाई राहत दिनलाई हो कि अर्थात् रवि भन्ने पात्र मात्रै छुटाउनुको लागि हो?
होइन, यो रवि भन्ने पात्र मात्रै छुटाउने भने छुट्ने त रवि हो, तर यसबाट मुक्ति चाहिँ धेरैले पाउने हो क्या। सहकारी पीडितदेखि लिएर सारा कुरामा लगाएर जहाँ लगाएर अब तपाईँको जेसुकै कारणले भए पनि मान्छेलाई रवि लामिछानेलाई त लगाएर राखिएको छ नि। आखिर अब अहिले तपाईँले भनेको छ नि सहकारी पीडितको मान्छेले हामीले सहकारी रकमको लागि भनेको रवि लामिछानेलाई चाहिँ थुनामा राख्नुपर्छ भने हामीले निवेदन गरेका होइनौँ, हामीले मुद्दा हालेका होइनौँ, त जसरी भनिएको छ नि। अब रवि लामिछाने नै आइसकेपछि अनि उहाँले नै यो सहकारी पीडितमा को को गरेका, अपचलन कसले गरेका, कसले के के गरे भन्ने कुरो त उहाँबाट खुल्ने भएको हुनाले सबैको एउटा हाँसी खुसी उहाँबाट रिहा हुने बित्तिकै अलिकति हुन्छ कि भन्ने आशा पनि लागेको कुरा त्यो हो।
अब आम जनताले यति बेला के बुझिरहेका छैनन् भने घरिघरि पेशी सरिराख्ने, हेर्न नमिलेमा परिरहेपछि कारण के हो भन्दाखेरि रवि लामिछानेको मुद्दा हेरिसकेको व्यक्ति, रवि लामिछानेको नाता प्रमाणित अर्थात् नातेदार भएको हिसाबले यो मुद्दामा हेर्न नभ्याउनेमा परेको भन्ने जुन खालको एउटा चर्चा हुन थालेको छ। यदि त्यसो हो भने साँच्चीकै भन्ने हो भने रवि लामिछानेको मान्छे मात्रै रहेछ क्या अदालतभरि?
होइन, रवि लामिछानेको मान्छे अदालतभरि मात्रै भएको भएदेखि त यस्तो हुने थिएन। हेर्नुहोस्, यो त सबै ठाउँको मान्छे भएर सबैको तर्कवितर्क आफ्नो आफ्नो सबै भएर भएको हो। तर अहिले के भन्दाखेरि न्यायालयलाई पनि सच्चा न्याय, इमान्दारी न्याय, सत्य तथ्य यथार्थ न्याय गर्नलाई अलिकति बाधा अर्चनहरूदेखि लिएर सबै कुराले अहिले हाम्रो अवस्था व्यवस्था स्थिति परिस्थितिले अलिकति केही कुरा बाधा अर्चनहरू परेको छ। तर एउटा कुरो जहाँसम्म चाहिँ के त हो भन्नु होला भने अब अलिकति कुराहरू हेर्दा हेर्दैमा नभ्याउँदा भन्दामा अलिकति कानुनी कुराहरूको अलिकति प्रमाणहरू मिसिलहरू नपुगेका कारणहरूको किन अब सबै हेरेर अब अहिले त तपाईँको पुरा फाइनलै गर्नुपर्ने अवस्था आउँछ। आजसम्म जे जति भएका कुराहरू होइन, एउटा शिखर सर्वोच्च शिखर भनेकै जस्तो हो सर्वोच्च अदालत होइन, श्रीमान अब सर्वमान्य नेताले के अरे न्यायाधीशज्यूले हेर्नुपर्छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति पूर्ण प्रमाण जुटाएर हेर्नुको लागि केही कुराको ढिलासुस्ती, केही कुराको प्रमाण अपुक्त हुन सक्ला न्यायालयमा। अब त्यो सबै प्रमाण पुऱ्याएर गरिसकेपछि त तपाईँको अब कानुनले पाउनु पर्ने कुराहरू नदिएर आलक आलक गरेर सारेर ढिलासुस्ती मात्र गरेर कति दिन हुन्छ र त्यो कुरो त नहुन सक्छ।
होइन, अहिले के भन्छन् भने जनता जहिले पनि जति बेला पनि रविको मुद्दा हेर्ने बेला उनको नातेदार परे, उनको आफन्त परे, यसभन्दा अगाडि जसले बहस गरेका थिए उनै परे भन्दै गर्दा त कि एमाले काङ्ग्रेस माओवादीका चाहिँ छैनन्, न्यायालयभरि जति पनि वकिलमा पढेका छन्, विभिन्न खालका कानुन व्यवसायहरू छन्, सबै राजसभामा प्रवेश गरे कि क्या हो भन्ने खालका प्रश्न उठ्न थाले।
होइन, त्यो कुरा चाहिँ एउटा कुरा के भने त्यो चाहिँ नहुने कुरा हो। हेर्नुहोस्, यो एउटा कुरा त्यही कुराले तर्क लाएर आलटाल गरेर ढिलासुस्ती गर्ने कुराहरू भए सबै रवि लामिछानेकै विषयका भएर उहाँकै पक्षमा उहाँले हेरेकै सबै कुरा उहाँको उसमा भइदिएको भए त यो कुरै हुन्थेन नि।
उहाँलाई मुद्दा नै नचल्न पनि सक्थ्यो नि होइन। एउटा कुरा त अहिले बरु मैले चाहिँ के भन्न खोजेको छु भने एउटा सामान्य व्यक्तिले, न्यायालयका व्यक्तिले पत्राचार गरे भएर मान्छेलाई एउटा बन्दी बनाउन सकिने छ। यस्ता त्रुटिहरू हिजोदेखि आजसम्म कति भएर आए, कति मान्छे अन्य र अनाहकमा अहिले हिरासतमा बसेका छन्, त्यो कुराको खोजी पनि गर्नु पर्यो। र अर्को कुरा चाहिँ के भन्दाखेरि सबै रवि लामिछानेकै इष्टमित्र र रवि लामिछानेकै मुद्दा हेरिराखेकै मान्छे भने होला एउटै व्यक्ति दुईटा श्रीमानले एउटै मुद्दा हेर्न मिल्दैन एउटैले भन्ने कुरा चाहिँ मैले अदालतमा सुनेको थिएँ। तर सधैँ त्यो कुरा हुन सक्दैन, सधैँ एउटा बहानाबाजी पनि चल्दैन। जेसुकै जतोसुकै घुमाइ फिराइ जेसुकै गरे पनि सही सत्य त एक दिन त न्याय दिनै पर्छ। किनभने रवि लामिछानेको त बिचरा के छ र एउटा राम्रो कुरा गरेर, नत्र पनि त सबै यहाँ अरू दलकोले भरिएर त राजनीतिक कर्मचारी, डाक्टर, इन्जिनियर, तपाईँको सम्पूर्ण व्यक्तिहरू, वकिलहरूदेखि लिएर सारा दलको दलदलमा फसेर त कहिले पनि सत्य तथ्य यथार्थ न्याय कसैले जनताले पाउन नसकेको कारण यो हो नि त। अहिले त्यो रवि लामिछानेको रासोपामा आउन लागेका दुई चारजना मान्छेले मात्रै त त्यो न्यायालय भरिएको त पक्का होइन, त्यो आरोप लाएर दोष लाउनु त मिल्दैन होइन। बरु यस्ता कुराहरू चाहिँ कुनै पनि नभइकन सारा दलका युनियनहरूदेखि लिएर कर्मचारी चाहे जोसुकैहरूको पनि खारिजी गरेर आम नेपाललाई एउटा राष्ट्र र समुन्नति र उन्नतिमा लान र जनतालाई एउटा सुविधा सम्पन्न बनाउन लागि चाहिँ यस्ता कुराहरू चाहिँ खारेजी गर्नु चाहिँ पर्छ जस्तो मलाई लाग्छ।
अब तपाईँहरूको मनोकाङ्क्षा र तपाईँहरूको विचार अनुसार नै मान्ने हो भने रवि लामिछाने छुटिहाल्यो भने के हुन्छ?
होइन, साँच्चीकै उथलपुथल भन्दा नि उहाँले खेपेका आजसम्म जति जति अन्य अत्याचार छ, मान्छेलाई नचाहिँदो गतिविधिबाट कष्टहरू भोगिएका छन् नि, त्यहाँ त अहिले उहाँले त अध्ययन गरेर एउटा तपाईँको अनुभव गरेर बस्नु भएको छ, अहिले त बोल्नु भएको छैन।
साँच्चीकै उथलपुथल हुन्छ?
त्यो कुराहरूले त भोलि उहाँलाई परेको एउटा हुनै नसक्ने दर्दनाक घटनाहरू किन खेल्नु पर्यो, किन झेल्न पर्यो भन्ने कुरा त उहाँलाई थाहा छ नि। अब उहाँले गर्ने कुरा उहाँले यही नै गर्नुहुन्छ भनेर त हामीले अहिले भन्ने कुरा त छैन। तर जति उहाँलाई जे जति जाल झेल गरेर, जति छलछाम गरेर, जति चाहिँदा नचाहिँदा आरोप प्रत्यारोप लगाइएको छ त्यसको खण्डन चाहिँ उहाँले गर्नुहुन्छ।
तर योभन्दा पनि रवि लामिछाने छुटिसकेपछि आफ्नो आरोपलाई खण्डन गर्नु त छँदैछ, पीडितहरूको लागि पनि त बोल्नुपर्ने होला। यसभन्दा अगाडि अदालतबाट धरोटीमा छाडिसकेपछि रवि लामिछानेले पनि त पीडितको पक्षमा केही बोल्नु पर्थ्यो होला नि, उहाँ आफ्नै मुद्दा मात्रै लगाउनु मिलाउनलाई लागि पर्नुभयो।
होइन, म आफ्नै मुद्दा त मिलाउनु पर्यो भने त म आफ्नो मुद्दा नमिले अर्को मुद्दा कसरी मिल्छ? तपाईँको कुरो भन्दा उहाँले नै हो। अब तपाईँ सहकारी पीडितदेखि लिएर कस कसले अपचलन गरे, कस कसले भोगचलन गरे, कुन कुन दलका परे, कुन कुन निर्दलका परे, कुन कुन बहुदलका परे भनेर त छानबिन त उहाँले गर्ने हो नि त। उहाँ आइसकेपछि नै उहाँलाई लागेको आरोपको खण्डन गर्दा नै अनि तपाईँको यो सहकारी पीडित र अलिकति रकम हिनामिना गरेर खाएका र नपाएका पीडितहरूकोदेखि लिएर सबैको कुरा खोल्ने त उहाँबाट हुने त पनि अहिले आम जनतालाई आश त त्यही त हो नि। त्यसैको कारणले पो त यहाँ प्रतिशोध साथ दियो, बोल्न दिइएन, उसलाई लगेर हिरासतमा राखियो, चाहिँदा नचाहिँदा मुद्दाहरू लगाइयो भन्ने कुरा अहिले आम जनताहरूमा परेको कुरा त यो हो नि। हो होइन, सत्य तथ्य यथार्थ निष्पक्ष यदि कारवाही गर्नुपर्छ, हो पीडित हो, अपचलन गरेको हो, बेमानी हो, सहकारीलाई ठगेर खाएको हो भने यत्रो राज्यले आजसम्म तुरुन्तै कारवाही नगरेर किन यो ढिला सुस्तर गरिराखेको हो भन्न खोजिरहेको छ आम जनताले। अहिले चाहिँ यो हो कुरा।
त्यसो भए आज रवि लामिछाने नछुटेर उनी सजाय भोग्नको लागि रेडी भयो भने अहिले जति पनि मान्छेहरूले उहाँको विपक्षमा मुद्दा हालिरहेका छन्, जाहेरीकर्ताहरूले भनिरहेका छन् हामी मुद्दा फिर्ता लिन्छौँ भनेको बखतमा यो मुद्दा कसरी अगाडि बढ्छ?
होइन, मुद्दा त तपाईँको यसको यो पटक नभएर अर्को पटक त फैसला गर्नै पर्छ। हेर्नुहोस्, उहाँलाई मुक्ति त दिनै पर्यो होला। अहिलेको कुरा केही कुरा केही विषयले, केही त्रुटिले, केही कमी कमजोरीले, केही अपुगले आज नहुन सक्ला र अर्कोचोटिको पेशीमा त तपाईँ फैसला त गर्नु पर्यो। त्यो जुनसुकै पनि निकायले हामी मुद्दा फिर्ता लिन्छौँ, हामीले यो विषयमा मुद्दा हालेका होइनौँ, सहकारीको रकमको लागि हालेका भन्ने व्यक्तिले जे बोलेर आएको छ त्यो कुराहरूको कुनै पनि फेरबदल हुँदैन, त्यो कुनै पनि उत्साहमा पनि कमी हुन्न। अब न्यायालय जस्तो एउटा उच्च शिरले आज हेर्दा हेर्दैमा भ्याइएन, आज समय अपुग भयो या प्रमाण पुगेन, मिसिल पुगेन, आज अलिकति ल्याउने ढिला भयो भनेर उहाँहरूको कानुनी मर्यादा अनुसार गर्नुपर्ने कुराले ढिलो हो भने अर्को पेशीमा त फैसला गर्नै पर्छ। जति उत्साहित मान्छेहरू हुनुहुन्छ त्यो उत्साहितमा कमी हुँदैन।
हैन, फैसला कस्तो खालको चाहिँ आउँछ त? तपाईँले भन्नुभएको अनुसार मान्ने हो भने फैसला कस्तो खालको आउँछ?
मैले भनेअनुसारको मान्ने हो भने फैसला चाहिँ उहाँलाई कसुर नठहरिने गरी, उहाँ कुनै पनि अपचलन र तपाईँको उहाँले नगरेको, कुनै पनि एउटा बिगो हानि नोक्सानी नगरेको, अपचलन नगरेको भन्ने हिसाबले उहाँलाई आउँछ।
त्यसो भए हिजोदेखि प्रहरीले त्यस्तै गरी अनुसन्धानकर्ताहरूले सँगसँगै समितिले बनाएको सबै डकुमेन्ट अथवा सबै कागजात फेक हुन्छ।
अनि त्यो फेक गराउनुको लागि त हो त, नत्र भनेदेखि अहिलेसम्म त उहाँलाई कुन चाहिँ कारवाही गरियो त भने तपाईँको ढलौटी खोलेर ढलौटीमा निस्किया त हो नि, होइन भने आजसम्म कारवाही पुष्टि गरिदिए भइहाल्थ्यो होइन। उहाँले गल्ती नै गरेर छ, कारवाही गर्यो, राज्यले न्याय सत्य गर्यो, राम्रो गर्यो, सबै आम जनता र सबै फलोवर्सले भन्थे आजसम्म। किनभने न्यायमा तपाईँको उचित न्याय हुन नसकिकन ढिला सुस्ती गर्नुको कारणले घुमाइरहनुको कारण त त्यही हो। अब एउटा कुरो आश सबैमा के आश भने सर्वोच्च अदालत भनेको तपाईँको सर्व न्यायको सर्व शिखरै हो। त्यहाँबाट चाहिँ सर्वोच्च अदालत भनौँ प्रधान न्यायाधीशज्यूबाट नै उहाँलाई चाहिँ न्याय हुन्छ, मुक्ति पाउनुहुन्छ, उहाँको रिहाई हुन्छ भन्ने आम फलोवर्स जनता, कार्यकर्ता, शुभचिन्तक, आम नेपालीहरूको सबैको आश चाहिँ यही हो।
अहिले जति पनि रासपाका समर्थकहरूले एउटा सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्, रवि लामिछानेको अहिले बहस सुरु भइरहेको छ, सुख समाचार आउँछ, आज हामीले खुल्ला आकाशमुनि बसेर उनलाई अबिर लगाउन पाउने अवसर मिल्छ भनिरहेको छ। साँच्चीकै अदालतले सामाजिक सञ्जाल अर्थात् युवा पुस्तालाई लक्षित गरेर फैसला गर्छ कि अर्थात् कानुनलाई टेकेर गर्छ?
होइन, तपाईँको कानुनलाई पनि टेक्नु पर्यो पहिलो नम्बर त। हेर्नुहोस्, कानुनमा कुनै पनि एउटा कसुर लगाउनु नमिलेपछि त्यसै लगाउनु मिलेन, त्यहाँमाथि पनि कानुनमा पनि हुन्छ र आम तपाईँको शुभचिन्तक र आम नेपाली जनतालाई जे राम्रो मान्छ जनतादेखि लिएर किन न्यायालय पनि जनताकै हो, तपाईँको जो पनि जनताकैबाट त भएको हो नि। जनतालाई पीडित बनाएर जनतालाई अन्याय गर्नको लागि त कुनै पनि चिज खडा भएको होइन, होइन। फेरि जनताले जे भन्यो त्यो मात्रै भएन, न्यायमा पनि टेकेर जनताको र भावनालाई पनि टेकेर अन्यायलाई अत्याचारलाई मुक्ति दिनको लागि न्याय प्राप्त हुन्छ भन्ने आम फलोवर्सदेखि लिएर सारा शुभचिन्तक, तपाईँको कार्यकर्ता फलोवर्स मात्र नभन्नुहोस् न, आम शुभचिन्तकदेखि आम देशैवासीका हाम्रा जनताहरूदेखि आमा बुबा दिदीबहिनी सबले पनि एउटै माथि मात्र यो चाहिँदो नचाहिँदो अन्याय के हो कि चाहिँ अन्याय गरेकै हो, अत्याचार गरेकै हो, उहाँलाई सजाय गरियो नै भनेर देखाइदिनु पर्यो होइन। यदि होइन भने चाहिँ रिहा गरिदिनुहुन्छ। आज चाहिँ सबै खुला आकाश मुनि बसेर हामीले सुन्दरी यात्रा गर्न पाइन्छौँ। आज हामी सबै आम नेपाली जनताको जित भयो, हामीले जित गऱ्यौँ, हामीले सफाइ पायौँ, सर्वोच्च शिखर न्यायबाट हामीले न्याय पायौँ, न्याय मरेको रहन्छ, कसैले हल्लाएर हल्लिएको रहन्छ भनेर एउटा सिन्दुरी जात्रा गरौँला भनेर आम शुभचिन्तकहरूको आशा चाहिँ यही हो।
अहिले रासपाका समर्थकहरू 84 भनेर मरिहत्ते गर्न थालेको छ। अहिले यो 84 भन्दा अगाडि हामी काम गर्न सक्दैनौँ भनेर खुट्टा उचालेको हो कि अथवा रासपामा प्रवेश गर्नेहरू पनि 84को लागि हामी तयार गरौँ भनेर जुन खालको एउटा प्रचार गरिरहेको छ नि, यो रासपाले अहिले चाहिँ खुट्टा कमाएको हो?
होइन, खुट्टा कमाएको भन्दा पनि एउटा कुरा चाहिँ तपाईँको राजसपा होस्, राष्ट्रिय स्वतन्त्र पार्टी होस्, अरू सबै आठै दल जुनसुकै पार्टी होस्, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर तपाईँको मिसन 84 आउन त 2 वर्ष अझै बाँकी छ। 80को चुनावदेखि नै ठुला दल साना दलले मिसन 84 भनेको चाहिँ यो अचम्म लाग्छ मलाई। कर्म गरेर देखाउँ, काम गरौँ, भ्रष्टाचारको अन्त्य गरौँ, जनताले पाएको दुःख बजार भाउदेखि लिएर हुनै नसक्ने आरोप प्रत्यारोपको अन्त्य गरौँ। त्यहाँपछि जनताले त तपाईँको राम्रैसँग 84मा भोट हालिहाल्छ, मतदान गरिहाल्छ। अब 2 वर्ष पछाडिको शुद्ध एउटा रासोपाले भनेको कुरा चाहिँ के हो भने 84मा हामीलाई अगाडि बढ्न नदिनलाई यो षड्यन्त्र गरिएको हो, आरोप लाउन लागेको हो। रवि लामिछानेलाई 84मा सम्म पनि यसै गरिकन चाहिँदा नचाहिँदा आरोपहरू लाएर 84सम्म जान नदिन खोजिएको हो भन्ने कुरा चाहिँ गर्न खोजेको हो। तर अब अहिलेदेखि नै खुट्टा कमाएर ढाड कमाएर जेसुकै कमाएर पनि मिसन 84 भन्नु पर्दैन। कर्म र कर्तव्य राम्रो कसले गर्छ कसले नराम्रो गर्छ, हिजोको जस्तो अहिले जनता छैनन्, जनताले निष्पक्ष हेरेर बस्छ, जसले राम्रो गर्छ त्यो भोटै माग्न नआए त्यसले पाउँछ।
यो कुरा ढुक्क हुनुहुन्छ।
यो कुरा ढुक्क आउनु। तर हल्ला धेरै गरेर सात गाउँ हल्ला खल्ला एउटा छोरो बल्ल बल्ल गरेर कराइरहनु पर्ने अवस्था केही पनि छैन।
त्यसो हो भने अहिले बुद्धिजीवी भनिएको अर्थात् नेपाली काङ्ग्रेसका सभापतिसँग प्रतिस्पर्धा गर्न सक्ने सागर ढकाल यति बेला रासपा प्रवेश गर्न लागेको चर्चा छ, त्यो पनि 84को लागि है भनेर अहिलेदेखि नै तयारी गरेको हो। अर्थात् सागर ढकाल आफै पार्टी खोल्न नसक्ने अर्थात् आफ्नो पुरानोसँग प्रतिस्पर्धा गर्न नसकेपछि रविको छारीमा ओत लाग्न आएको हो।
होइन, ओत लाग्न त एउटा न एउटा सहारा त चाहियो नि तपाईँको। हेर्नुहोस्, अब लार्जेस्ट पार्टी भनेको छ सबैको, अब यही त हो नि अभिलाषा, पान सुपारी गुटखा मिठाई बाँडिएर अब सागर ढकाललाई हराएकै हो, उहाँले नगर्नु खोजेको होइन, एउटा बुद्धिजीवी मान्छे पनि हो। केही न केही एउटा सहारा चाहिने रहेछ, केही न केही एउटा समाउनु पर्ने रहेछ।
भन्ने उहाँलाई लागेर अहिले आउनुभयो होला होइन। जस्तो स्वर्णिम वाग्लेले पनि त काङ्ग्रेस छोडेर आएपछि राजसभाबाट एउटा विजय प्राप्त गरेको उहाँलाई त्यो लाग्यो होला।
ए भनेपछि सागर ढकाल आफैमा त्यत्तिको क्षमतावान मान्छे भने तापनि रविको छहारी बिना उनको राजनीतिक पाइला अगाडि बढ्दैन भन्ने ढुक्कले उनले देखे।
त्यो ढुक्कले रविको विषयबाट छहारी बिना नभइकन भन्दै सहारा भन्ने एउटा कुरा केही न केही एउटा समाउँदाखेरि आधार हुन्छ। मान्छेले लौरो किन टेक्या त, शरीरै लौरो त होइन नि, एउटा आधारलाई बनाएको हो नि त। त्यो गऱ्यो भने सफल हुन्छ कि एउटा प्रचार प्रसार गरिदिने मान्छे हुन्छन् कि भन्ने एउटा नाताले हो। त्यो पनि आइसक्नु भएको छैन। एउटा कुनै न कुनै मान्छेले आधार त नभइकन एउटा बृहस्पति झुट्टो जस्तो भएको हुनाले मान्छेलाई अप्ठ्यारो त पर्छ। हेर्नुहोस्, किन भन्दाखेरि यत्र यत्र तपाईँको अकुत कुकर्म गरेर यत्र 35-40 वर्ष राजनीति गरेर खाएका व्यक्तिहरूसँग सर्वसाधारण बुद्धिजीवी, इन्जिनियर, वकिल, चाहे जुनसुकै डाक्टर, पाइलट जोसुकै भए पनि हामी जस्तै 40 वर्ष त्याग गरेका मान्छेले पनि अब तपाईँको अलिक कम्पिटिसनमा अलिक प्रतिस्पर्धामा लड्न त गाह्रो हुन्छ नि, उहाँहरूसँग सामना दण्डभेद सबै छ। त्यस कारणले चाहिँ आधार चाहिँ खोज्नु खोजेको होला, त्यो पनि आउनु बाँकी नै छ, आइहाले पनि छैन।
अब तपाईँहरू भन्नुहुन्छ हामी स्वतन्त्र लाग्छौँ, हिजो पार्टीमा आबद्ध भएका साथीहरू हुनुहुन्छ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू हामी भोलि स्वतन्त्र हिसाबले लड्छौँ भनिरहेका छन्। युवा जो फ्रेस भनेको र आजसम्म कुनै पनि पार्टीमा संलग्न नरहेको भनेको व्यक्ति नै पार्टीको छहारी खोज्दै आउन थालेपछि त अब त्यो अहिले बालन शाहलाई चेपुवामा पारेपछि म पनि सक्दिनँ भनेर खुट्टा कमाएको हो कि अर्थात् रवि लामिछाने भित्र गयो सभापति मै हुन्छु भनेर आएको।
होइन, त्यो माथि नभइकन तपाईँको हेर्नुहोस् अनाको हल्ला अहिले मान्छेले यो अफवाह फैल्याउने कुराहरू छ। आएका दिन र आउनुभयो भनेदेखि के कारण भन्ने कुरा त्यो बेला हामीले पनि सोधौँला, त्यो बेला कुरा गरौँला। नत्र भनेदेखि अहिले तपाईँको कुरै कुरामा तपाईँको हल्लै हल्लामा हामी लाग्नु हुँदैन। किनभने सागर ढकाल भनेको आफ्नै पनि एउटा सानो मान्छे भए पनि आफ्नो क्षमतावान सादा जीवन उच्च विचार बोकेको व्यक्ति हो। जस्तो बालेन्द्र शाहहरूदेखि लिएर सारालाई कसैले आरोप लगाएर कसैले दल खोल्ने, कसले बल खोल्ने, यता लाग्यो उता लाग्यो भने कसैले पत्याउँछ? किन यदि लागिसके भोलिपल्ट मिडियादेखि लिएर सबैबाट प्रचार प्रसार भएर हो भने दिन यस सत्य हो भने दिन मात्र पत्याइन्छ, नत्र भने सितमिति पत्याइन्न। यो कुरा पनि अहिले तपाईँको जुन तपाईँले कुरा गर्नुभयो सारा खोज्न मात्र खोजेको हो भन्ने मैले तर्क गरेँ। त्यहाँमाथि आइ नसकिकन र नभित्रिकन र उहाँले शपथ ग्रहण नलिकन र पार्टीको सदस्यता नलिएसम्म यो कुराको ग्यारेन्टी गर्न सकिँदैन।
अहिले हेर्ने हो भने नयाँ पुस्तालाई राजसपाले छायामा पार्न खोजेको जस्तो देखिन्छ। यता बालेन्द्र शाहसँग पनि राजसपाका वडाध्यक्षको मिली महत्त्व भनौँ न, जस उहाँले दिनुभएको जिम्मेवारी स्वीकार गर्नुभयो। अब यता सागर ढकाल जस्तो व्यक्तित्व पनि राजसपाको छत्रछायामा पर्न खोज्दै गर्दा के भोलिको दिनमा लिड गर्ने हामी नै हो भनेर राजसपाले यति बेला घुमरी जमाउन लागेको छ।
घुमरी जमाउन लागेको होइन। अब कुरा किन भन्दाखेरि हामी उस्तै उस्तै गरेर अन्याय पीडित अब युवा हामी राष्ट्रमा केही गरौँ भन्ने व्यक्ति, किनभने हामी एकजुट नभई हामी एक नभई केही गर्न नसकिने भयो। जुनै क्षेत्रबाट भए नि हामी एकबद्धता हुनु पर्यो, एकता हुनु पर्यो भन्ने जस्तो किसिम नि होला। अब आफू मात्रै ठुलो, मैले मात्रै बुझेको छु सबै कुरो मैले मात्रै गर्ने हो, म बाहेक अरू छैन भन्नेतिर लाग्यो भने समय बलवान हो। कुनै तपाईँको करोडपति रोडपति हुन्छ भने त्यो त समयले बताउँछ, त्यस्तो त नहुन सक्छ। त्यसो भन्दैमा तपाईँको बालेन्द्र शाह, तपाईँको हर्क साम्पाङ, गोपी हमाल, अब तपाईँले एउटा भनेको कुरा चाहिँ के सत्य बताउनु भयो भने कति त्यागी तपसी र कति त्यागी व्यक्तिहरूले पनि अब स्वतन्त्र रूपमा हामी पनि प्रतिस्पर्धामा जानुपर्छ भनेर अहिले नबोलिकन अलिकति सज्जन इमान्दार कर्मठ व्यक्तिले के गर्छ भने पहिला बोल्दैन। जुन समय आउँछ नि पहिला बोलिसकेपछि सबै कुरा लिक आउट हुन्छ होइन। ती कुराहरू भोलि तपाईँ हामीमा पनि कतिजना मान्छे आउनुहुन्छ भन्ने पछिको लेखाजोखा हो, त्यो कुरा अहिले तर्क गर्न मिल्दैन।
भनेपछि यसलाई आत्तिहाल्नुपर्ने अवस्था पनि छैन।
आत्ति हालेर यसलाई डढाइ हालेर यो हो रहेछ यस्तो रहेछ है भनेर खैला बैला गरेर यो डङ्गो फुक्नु पर्ने अवस्था केही पनि छैन
त्यसो भए तपाईँ स्वतन्त्र व्यक्ति भएको हिसाबले सागर ढकाललाई स्वतन्त्रबाट लड्नु भन्नुहुन्छ कि सुझाव दिनु पर्यो भने अर्थात् राजसभामा प्रवेश गर्नु युवा युवा एक हुनु भन्नुहुन्छ?
होइन। अब उहाँलाई एक त तपाईँकोमा त स्वतन्त्रबाटै मैले भनिराखेको छु, स्वतन्त्र जस्तो एउटा आनन्दी स्वतन्त्र एउटा विचारले लड्न पाउने, स्वतन्त्र एउटा स्फूर्त हिसाबले हिँड्न पाउने अरूमा हुँदैन। अब यदि इनकेस भएन भने नामै मात्र भयो भने स्वतन्त्र पार्टी त हो नि। स्वतन्त्र पार्टीले पनि कुनै बदनामी गरेर काहीँ गरेर एउटा रवि लामिछानेलाई आरोप लगायो भने त पुष्टि गरिदिनु पर्यो नि। त्यत्तिकै तपाईँको आरोप बोकेर 34-35 वर्षसम्म त्यो पुरै अरू दलको जस्तो दलदलमा फसेको त होइन, केही गर्छ भन्नको लागि न अगाडि बढ्न नदिइएको आशंका गरिएको छ होइन। त्यसो भएको हुनाले उहाँलाई शनि सर्पण केही पर्छ, उहाँलाई त्यहाँबाट केही लाभ हुन्छ, केही अरूले पनि अलिकति प्रगति हासिल गरेर अगाडि बढेको देख्नुहुन्छ भने अब जसरी भए नि किन सफलतामा पुग्नुपर्छ भनेदेखि त हेर्नुहोस् आफ्नो सहर नपरुन्जेल कोरीको पाउ मल्नु भन्छन्, त्यो कुरा केही न केही त रहला।
के अहिले रवि लामिछाने भित्र गइसकेपछि राजसपाका जुन महत्त्वपूर्ण जिम्मेवारीबाट उठेका बाहिरिएका सुमना श्रेष्ठ र सागर ढकालको त्यो भेटघाट छ नि, त्यो कस्तै रहस्यमय त बन्दै छैन।
अहिले रहस्यमय त हेर्नुहोस्, एउटा राजनीति गर्ने, एउटा बुद्धिजीवी, एउटा तर्क, तपाईँको र मेरो भेट हुँदैमा रहस्यमय मान्न पर्ने कुरा छ कि हामी साथीभाइ मित्रभाइ हिँड्दा डुल्दा एउटै सहकर्मी भेट भइहाल्छ नि, त्यो ठुलो कुरा होइन। कुनै पनि त्यो जिम्मेवार पनि मुक्ति भएको पनि होइन। मैले उही बेलादेखि के भनेको छु भने एउटै व्यक्तिले दुईवटा पद नदिने, उहाँले चाहिँ आफ्नो सुरुवात चाहिँ सुमना श्रेष्ठले गर्नुभयो। यसमा विवाद खडा गरिदिएर त्यो भन्नुपर्ने कुरा केही पनि छैन। हाम्रो मित्र भाइ साथीभाइमा तपाईँको हेर्नुहोस् यहाँ अहिले कति नै काटाकाट गरेर क्रिया बसेर पानी बाराबार गरेछ, अहिले गठबन्धन र सरकार र कुर्सीको लागि एक भएर अँगालो मारिएको छ। त्यो त भएको छ भन्दाखेरि हिजो साथीभाइ र मित्र भाइ र समकक्षीहरूको एउटै लाइनका मान्छे स्टुडेन्टदेखि लिएर सँगै हिँड्दै डुल्दै गर्दा पढ्दै गरे मान्छेहरूलाई भेटघाट गरेर कफी खाएर दुईजना हाँसेर बस्न ठुलो कुरो मानिन्न।
तर त्यही भेटघाटले यति बेला खैलाबैला मचाएको छ, तरङ्ग ल्याइरहेको छ।
होइन, तरङ्ग ल्याउनुलाई ल्यायोस्, तरङ्ग आउनु पनि सक्ला, तर त्यो हामीले तर्क गर्नुपर्ने कुरा होइन। कुनै तर्क आएको दिने कुरा गरौँला। अहिले त्यो केही पनि त्यो ठुलो कुरा हुन्न। मान्छेले भेट्ने बित्तिकै हल्ला गर्नुपर्ने कुरा के छ? जो जसो जसो पनि भेट हुन्छ। अब मैले अहिले गर्न राजाले मलाई सरकारले ए गोपाल थापा त भेट्न आइज भनिबस्यो भने म अहिले टोपी लाएर जान्छु नि, अब त्यो ठुलो कुरा हुन्छ त?
ए तपाईँ अझै पनि रैतीको लागि तयारी हुनुहुन्छ?
भन्नु खोजेँ मैले एउटा रैसीको तयारी भन्नु खोजेँ, मान्छेको भेटघाटको कुरा गरेको मैले तपाईँलाई। अहिले तपाईँले बोलाउनु पनि आइ, म अर्कोले बोलाउँछ नि जान्छु, अहिले पनि जाँदै पनि छु। त्यस्तो तर्क गर्न म चाहिँ चाहन्न, किनभने हामी मान्छे हो, हामी एउटा मित्र हो, हामी जतिखेर जोसँग पनि भेटघाट हुनसक्छ, आपसी कुराकानी हुनसक्छ, लेनादेना हुनसक्छ, आते जाते हुनसक्छ। त्यो भेट्दैमा त्यो छस गरेर ए यसरी भेटेर आए, हामीले देख्यौँ रे आए, अब यस्तो हुने भयो रे आए भनेर यो त 21औँ शताब्दीमा त्यस्तो कुरा गर्न मिल्दैन।
होइन, तपाईँहरू जस्तो बुद्धिजीवी व्यक्ति नै अझै पनि राजाको लागि आइबक्सियोस् गइबक्सियोस् भन्नुहुन्छ, त्यसपछिबाट फेरि देशका प्रधानमन्त्रीलाई सम्बोधन गर्नु पर्यो भने आउनुभयो जानुभयो भन्नुहुन्छ। यो अहिलेको त तपाईँको राजा भनेको देशको प्रधानमन्त्री होइन र उहाँलाई पनि आइबक्सियोस् गइबक्सियोस् भन्ने तपाईँहरूको मुखमा आउँदैन?
अब यसो हो, तपाईँले भनेको कुरा म तपाईँलाई तर्कसाथ भन्छु। यो कुरा किन आइबस्यो खाइबस्यो र किन आउनुभयो जानुभयो, तिमी र तपाईँ त किन भने भन्ने कुरा आयो नि। यो 240 वर्ष इतिहासदेखि आइबक्स्योस् खाइबक्स्योस् भन्ने यो कुनै चाकडीले बोलिएको कुरा होइन। यो एउटा सरदारले बोलिएको, यो खानदानी हिसाबले बोलेर चलाएर ल्याएको, कुनै बजेट खान, देश खान, जनता खानाले ल्याएको भाषा होइन। यो हिजोदेखि चलन चल्तीमा एउटा शिष्ट भाव हो क्या। मैले तपाईँलाई पनि भन्न सक्छु, औ हाम्रो प्रदीपजी आइबक्स्यो भन्न सकिहालिन्छ नि, अनि आइस्यो गइस्यो नि त साराले भनेका छन् नि, त्यसैले एउटा डिभाइड गरेको त हो नि। त्यो एउटा कुरो के भने जसलाई सम्मान अलिकति खुला दिलले इज्जतपूर्वक बोलिन्छ नि। हाम्रो प्रधानमन्त्रीज्यू पनि अहिले त्यहाँ हाम्रो अफिसमा सानो सानो ए प्रधानमन्त्रीज्यू आइबक्सिन्छ है भनिहाल्छन् नि त सबैले सुन्ने गरी भन्नुपर्छ त। तर त्यो ओहदामा बस्नु पर्ने नपर्ने, बसिनु हुने नहुने, तपाईँ बस्ने कि तिमी भन्ने कि तपाईँ भन्ने कि कुरा त त्यो आफ्नो ओहदामा आफूले बनाउने कुरा हो। 240 वर्षको सृष्टिकालदेखि इतिहासदेखि नै राजाहरूले ल्याएको चाहिँ आइबक्सोस् खाइबक्सोस् एउटा शिष्ट, एउटा भगवान रूपी, एउटा विष्णु अवतार भगवानको रूपले भएको हुनाले आइबक्सोस् खाइबक्सोस् भन्ने कारण थियो। चाकडीले बोले होइन, सरदा सुमनले इज्जतले बोलेको कुरा थियो।
ए भनेपछि राजा भनेको विष्णु भगवानको अर्को रूप।
अर्को रूप त्यसमा फरकै पर्दैन।
राजाको नाति अस्ति भर्खर आउनुभयो नि, कुन रूप हो?
उहाँको राजाको नाति त एउटा ऋषिमुनि, तप ऋषिमुनि नभई हो राज, कुरो बुझ्नु भएन। र अब अरू कुरो राजाको सन्तानको हेर्नुहोस् न, कता कता चाहिँदैन चाहिँदा कुरा गरे नि उहाँको अभद्र व्यवहार छ, उच्छृङ्खल छ। अब अहिले नभए युवराजाहरू र यहाँ महाराजाका सन्तानहरू कस्ता कस्ता भएका छन्, खोइ राजा सन्तानहरूको राज परिवारको त्यस्तो छ छैन। त्यही भएर इज्जत किन बोलेको भने जो जति इज्जत गर्दा नि पुलपुलिन्न, अन्य अत्याचार गर्दैन, भ्रष्टाचार गर्दैन, राजा जस्तो राजको स्थानमा बस्छ, उहाँलाई आइबक्स्योस् खाइबक्स्योस् भनेर शिष्ट भावले भनेको, चाकडीले बोलेको होइन।
भनेपछि अहिले राजा मातिएको छैन भन्नुहुन्छ तपाईँहरू, तर अहिलेका वर्तमानका जो लोकतन्त्र हामीले ल्याएका हौँ भनेर ठुक्का गरिरहेका छन् ठेकेदारहरू, उहाँहरू भन्नुहुन्छ राजा भनेको व्यापारी हो।
अब राजा भने व्यापारी हो, अब राजा व्यापारी, उहाँहरू अपारी। राजाले त व्यापार गर्नुभयो, देश बेचेर खानु भएन नि त, आफ्नो व्यवसाय चलाउनु भयो, जनता र आफ्नो राष्ट्र लगेर थाँती राखेर टेन्डर हालेर त खानु भएन नि। किनभने राजालाई त्यसो भन्नु भनेको कुरा त त्यसो गर्नु त, किनभने राजालाई दोष्नलाई त आफू अगाडि बढिएन। राजालाई दोष लाएर एकतन्त्र भयो, प्रजातन्त्र आउनु पाएन, तानाशाह भयो भनेर त अहिले मन लागि तन्त्र ल्याएको त। राजालाई दोष लगाएको थियो र पो पाइयो त। त्यही राजाले दया गरेर टुप्लुक्क लौ जनताको नासो जनतालाई बुझाएँ, 240 वर्षको मेरो पुर्खाहरूले सृष्टि गरेको शुद्ध बुझाएँ भन्ने एउटा गौतम बुद्ध र एउटा राम भगवान् जस्तो राजा पाएको थियो र पो जे नि बोल्न पाएको त, त्यो त होइन।
त्यसो भए यो वंशकै हिसाबमा कुरा गर्ने, 2 वर्ष 200 कति वर्ष चलाएको कुरा गर्ने हो भने ज्ञानेन्द्र शाहको ठाउँमा बालेन्द्र शाहलाई राजा बनाउन सकिन्छ?
बालेन्द्र शाहलाई राजा हुँदैन, बालेन्द्र शाह राजा हुँदैन हुँदैन, बालेन्द्र शाहलाई राजा हुनु आवश्यक पनि छैन। म राजा भनेर बालेन्द्र शाहले भन्दा पनि भन्नुहुन्न होइन, कसैले पनि मलाई लगेर राजा बनाइदिए भनेर, किनभने हाम्रो ओहदा मान सनातन पुर्खा पूर्वजदेखि नपाएको कुरो हो। म थापाको छोरो काजी चाहिँ हो, भीमसेन थापा अमरसिंह थापा मेरो पुर्खाहरूले गरेको नाम चाहिँ हो, तर म काजी बन्न सक्छु, म राजा बन्न, म गोपाल थापालाई लगेर राजा बनाइदिएँ, युव राजा बनाइदिएँ भनेर मेरो पद होइन, त्यो नहुने कुरा गरेर हुँदैन।
भनेपछि राजाको लागि योग्य छैन भनेर भन्दै हुनुहुन्छ कि?
होइन, योग्य छैन भने राज संस्था र राज परिवारका मान्छे हामी होइनौँ नि बाबा। त्यो म जति सुकै सुन चाँदी भेटेर हिँड्ने भए पनि, गहनै गहना लाएर सुन चाँदी हिरा मोती जडेर हिँडे पनि, जतिसुकै बुद्धिजीवी भए पनि राजा हुन म लायक हुँदैन।
ए भनेपछि राजाको सन्तान भएपछि कानै भए पनि लाटै भए पनि राजा बनाएर राखिदिने।
अनि आँखा नदेख्ने कानलाई त त्यो दिन्न हेर्न, सबै देख्ने, ध्यान दृष्टि लगाउने, भगवान रूपी एउटा बोली वचन अनुहार दनुहार क्षमता क्यापेसिटी दूरदर्शी, जनताका भाव बुझ्ने, जनता घर आगो बल्यो कि बलेन सबै बुझ्न सक्ने भद्र स्वभाव एउटा दैविक शक्ति भएको व्यक्तिले मात्र राजा भनिन्छ। काम चाहिँ दानवको गर्ने, मानवको नगर्ने, अनि राजा खोजेर पाइन्छ। त्यो चाहिँ मैले खोजे नि पाउन्न, तपाईँले खोजे नि पाउन्न, कसैले पनि पाउँदैन।
ठिक छ, पछिल्लो समय रासपा राजा सँगसँगै नयाँ पुस्ताको राजनीतिको प्रवेशले ल्याएको जुन खालको तरङ्ग थियो, यस सबै कुरालाई प्रस्ट्याउने विचार अर्थात् प्रस्ट्याउनको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि धेरै धेरै धन्यवाद।